श्रम गरे मात्रै देश बन्छ, हर्क साम्पाङको भनाई। निर्वाचनमा खटिएका सुरक्षाकर्मी घाइते भए सरकारले उपचार गर्ने। निर्वाचनका लागि भारतसँग जोडिएका कञ्चनपुरका सबै सीमा नाका बन्द हुने। दुर्गा परसाई रिहा। हेटौडा सवारी दुर्घटनामा दुई युवाको मृत्यु।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले श्रम र उत्पादनमुखी संस्कृतिबाट मात्र देश बन्ने बताएका छन्। सिराको गोल बजारमा आयोजित नेता कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै उनले स्टन्ट र देखावटी नभई इमान्दार श्रमले राष्ट्र निर्माण सम्भव हुन्छ भन्ने धारणा राखेका छन्। श्रम संस्कृति पार्टीका सभापति समेत रहेका साम्पाङले युवाहरूलाई उत्पादन, उद्यम र सामाजिक सेवामा जोडिन आग्रह गरे। उनले राजनीतिमा लोकप्रियता भन्दा पनि परिणाममुखी काम आवश्यक रहेको बताउँदै श्रमलाई सम्मान गर्ने संस्कार बसाल्नु पर्नेमा जोड दिए। कार्यक्रममा सहभागी नेता कार्यकर्तालाई उनले गाउँ गाउँमा श्रम अभियान सञ्चालन गर्न निर्देशन दिँदै विकासको आधार आत्मनिर्भरता र श्रम नै भएको उल्लेख गरे। सरकारले आगामी निर्वाचनमा घाइते भएका सुरक्षाकर्मीहरूको उपचार सरकारले निशुल्क गर्ने भएको छ। मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै प्रवक्ता एवं गृहमन्त्री ओम प्रकाश अर्यालले उक्त कुरा जानकारी गराए। निर्वाचनको क्रममा घाइते भएका प्रहरी तथा निर्वाचन प्रहरीको उपचार सरकारले बेहोर्ने निर्णय भएको उनले बताए। यस्तै निर्वाचनको सुरक्षाका क्रममा सुरक्षाकर्मीको मृत्यु भएमा परिवारलाई आर्थिक सहायता प्रदान गर्ने पनि बैठकले निर्णय गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गराउन भारतसँग जोडिएका कञ्चनपुरका सबै नाका बन्द गरिने भएका छन्। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका सहायक प्रहरी जिल्ला अधिकारी मोहन चन्द्र जोशीका अनुसार यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यलाई लक्षित गर्दै फागुन 18 गते सोमबार राति 12 बजेदेखि फागुन 21 गते बिहिबार राति 12 बजेसम्म भारतसँग जोडिएका जिल्लाका सम्पूर्ण सीमा नाका बन्द रहने भएका छन्। फागुन 20 गते राति 12 बजेदेखि एम्बुलेन्स, ट्राफिक, दमकल, दूरसञ्चार, शववाहन, अस्पताल सेवा, विद्युत सेवा जस्ता अत्यावश्यक सेवा तथा नम्बर प्लेटमा सिडी उल्लेख भएका कूटनीतिक नियोगका सवारी साधन र अनुमति प्राप्त सवारी साधन बाहेक अन्य सबै सवारी साधन सञ्चालनमा मतदान कार्य नसकिएसम्मका लागि रोक लगाइएको सहायक प्रमुख जिल्ला अधिकारी जोशीले जानकारी दिनुभयो। निर्वाचनलाई शान्तिपूर्ण, मर्यादित र व्यवस्थित रूपमा सम्पन्न गराउन उक्त निर्णय गरिएको उनको भनाइरहेको छ। राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाई रिहा भएका छन्। सर्वोच्च अदालतको आदेश अनुसार उनी बुधबार रिहा भएका हुन्। मंगलबार सर्वोच्च अदालतका न्यायाधीश मनोज कुमार शर्मा र न्यायाधीश मेघराज पोखरेलको इजालतले परसाईको हकमा बन्दी प्रत्यक्षीकरणको रिटमा रिहा गर्न आदेश दिएको थियो। तर प्रक्रिया पूरा नभएका कारण उनी बुधबार मात्रै रिहा भएका हुन्। निर्वाचन भार्ने गतिविधिमा संलग्न रहेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको थियो। परसाई पटक पटक पक्राउ पर्दै छुट्दै आएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौडा उपमहानगरपालिका 19 बस्तीपुरमा बुधबार बिहान भएको सवारी दुर्घटनामा दुईजनाको ज्यान गएको छ। ना 43 प 221 नम्बरको मोटरसाइकललाई हाल नम्बर खुल्न नसकेको सवारी साधनले ठक्कर दिँदा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा मृत्यु हुनेमा राक्सिराङ गाउँपालिका 1 का 22 वर्षीय सम्जित स्याङताङ र सोही ठाउँका 18 वर्षीय अमोस थिङ रहेका छन्। ठक्करबाट गम्भीर घाइते भएका उनीहरूलाई तत्काल उपचारका लागि हेटौडा स्थित चुरे हिल अस्पताल पुर्याइएको थियो। अस्पतालमा उपचारकै क्रममा उनीहरूको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। ठक्कर दिने सवारी साधन र त्यसका चालक दुर्घटना लगत्तै फरार भएका छन्। जिल्ला प्रहरी कार्यालयले फरार चालकको खोजी गरेको जनाएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।